सरकारसँग चाहिँ तपाईँहरूको यो ढङ्गको छलफल र बहसहरू कतिको हुन सकेको छ अथवा भइरहेको छ,
होइन, यो सरकार एकदम नियन्त्रित सरकार हो यो, होइन? यो चाहिँ केही
अथवा तपाईँहरूको कुरा सुन्नै चाहँदैन यो सरकार अहिले?
यो कुरा सुन्ने को धेरै पर जाओस्, यो सरकार यो जेनजी विद्रोहप्रति संवेदनशीलै छैन र उहाँहरूले जेनजी विद्रोहका मुद्दाहरू सम्बोधन गर्न सकिँदैन, देशलाई चुनावमा लैजानुपर्छ भन्ने भोइस चाहिँ उही पुरानै सत्ताको निरन्तरता देशमा चाहनुपर्छ। तपाईँहरूको अस्तित्व, तपाईँहरूको लडाइँ केही पनि होइन भनेर सरकार आइसकेपछि यो सरकारलाई रिप्लेस गर्नुपर्छ र त्यो सर्वपक्षीय सरकार निर्माणको लागि पनि हामी खुल्ला छौँ र जेनजी पुस्ताकै तर्फबाट सरकार निर्माण गरेर समाधान दिन सकिन्छ भन्ने हाम्रो आत्मविश्वास छ। यो राष्ट्रले साथ दियो भने हामी हाम्रै पुस्ताको नेतृत्वमा सरकार बनाएर त्यो सर्वपक्षीय एउटा सहमति बनाएर राष्ट्रलाई सङ्कटमोचन गर्न सक्छौँ।
त्यो बाटो पनि एउटा विकल्प हुन सक्छ भन्ने तपाईँहरूको बुझाइरहेको छ।
सिङ्गो राष्ट्रले हामीलाई यति बेला चाहिँ यो ऐतिहासिक जिम्मेवारी पुरा गर्न जुन पुस्ताले यति ठुलो चाहिँ यो देशको तस्करी तन्त्र र तस्करहरूलाई भागाभागको अवस्था बनायो, एउटा चाहिँ नयाँ राजनीतिक व्यवस्थाको चाहिँ बीजारोपण गर्न सकिन्छ भनेर जुन विद्रोह यो राष्ट्रमा सफल बनायो, त्यही पुस्ताको नेतृत्वमा सरकार बनाएर अगाडि बढ्नुपर्छ भनेर सिङ्गो देशले साथ दिएपछि हामी तयार छौँ।